पढ्ने मन्त्र पढ्ने। जय श्रीमन्नारायण, राधे राधे। आज 2082 साल श्रावण 1 गते, तदनुसार सन् 2025 जुलाई 17 तारिक, आज बृहस्पतिबार। आजबाट भगवान सूर्यनारायण मिथुन राशिबाट संक्रमित भएर कर्कट राशिमा प्रवेश गरेको विशेष अवसर भएकोले, विशेष दिन भएकोले आजको दिनलाई हामी कर्कट संक्रान्ति पनि भन्ने गर्दछौँ। सदाझैँ हामी देवाधिदेव श्री किरातेश्वर महादेवको सान्निध्यमा प्रभातकालीन सत्रको दोस्रो चरणमा उपस्थित भएका छौँ। आज पहिलो चरणमा गुरुदेवको विशेष पूजा अर्चना सम्पन्न गरिकन रुद्राभिषेक देवाधिदेव श्री किरातेश्वर महादेवमा रुद्राभिषेक सम्पन्न गर्यौं र यसपछि कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका निरन्तर सहयोग गरिरहनुहुने व्यक्तित्व हुनुहुन्छ श्री जगत भट्टराई तथा श्री विमला भट्टराई। श्री जगत भट्टराईज्यूको आज शुभ जन्मदिन। यसै गरी कन्काई नगरपालिका वार्ड नम्बर 3 मै रहनुहुने श्री सोमराज पौडेलका सहधर्मिणी हुनुहुन्छ श्री भावना अधिकारी पौडेल, उहाँको पनि आज शुभ जन्मदिन। शुभ जन्मदिनको अवसरमा यहाँहरू दुवैजनालाई हार्दिक बधाई तथा मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजको यो विशेष दिन विगतका कमी कमजोरीहरूलाई स्मरण गर्दै, गल्तीलाई सुधार गर्दै, आफ्नो जीवनलाई धन्य बनाउँदै, आफ्ना सम्पूर्ण अभिष्टहरू भगवानको इच्छाले भगवानबाट प्रेरणा प्राप्त गरेर, ऊर्जा प्राप्त गरेर सम्पन्न गर्दै, आफ्ना सन्ततिहरूलाई खुसी प्रदान गर्दै, आशीर्वाद प्रदान गर्दै, सन्ततिहरूको भविष्य निर्माण गर्ने क्रममा आफू अब्बल भएर आदर्श अभिभावकका रूपमा रहनुहुँदै आफ्ना दैनन्दिन अगाडि बढाउने कुरामा सदैव भगवानको कृपा मिलिरहनेछ र अष्टचिरञ्जीवीको सदैव कृपा मिलिरहनेछ, यो विश्वास गर्दै कालका पनि काल महाकाल भगवान श्री किरातेश्वर महादेव, माता अन्नपूर्णा, देवी पार्वती लगायत भगवान श्री लक्ष्मी नारायणका साथै बजरंगबली हनुमान, वेदव्यास कृपाचार्य लगायत सम्पूर्ण अष्टचिरञ्जीवीको कृपा मिलिरहोस् भन्ने कामना गर्दै दीप प्रज्वलन गरेर कलश स्थापना गरिकन गुरुजीलाई साक्षी राखेर हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूबाट स्वस्ति वाचन गरिकन आज शुभ जन्मदिनको सम्बोधन गर्न लागिरहेका छौँ। आजको यो विशेष क्षणमा श्री जगत प्रसाद भट्टराई, जगत भट्टराई, बीचमा नि के लेख्नुहुन्छ? श्री जगत भट्टराई उहाँ प्राविधिक पनि हुनुहुन्छ। उहाँको आज 53 वर्ष पुरा भई 54 वर्षमा प्रवेश गरेको यो विशेष दिन, 54 शुभ जन्मोत्सव। र श्री भावना अधिकारी पौडेल, छोरीहरूको त नसोध्नु भनिन्छ, सोधिन, उहाँको शुभ जन्मदिन आज यहाँहरू दुवैजनालाई र यहाँहरूका सम्पूर्ण परिवारजनलाई हार्दिक बधाई तथा मंगलमय शुभकामना व्यक्त गर्दछौँ। र शुभ जन्मदिन हुनुहुने श्री जगत भट्टराई तथा श्री भावना पौडेल अधिकारी, भावना अधिकारी पौडेलज्यूलाई रामनामी ओढाएर र अभिषेक गरेर शुभकामना प्रदान गरिदिनु हुनका लागि म श्रद्धेय गुरुदेव श्री भानुभक्त ढकाल गुरुदेवजीलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट स्वस्ति वाचन।
शुभ जन्मदिवसस्य हार्दिक्यः शुभकामनाः। आजको यो विशेष दिनमा यहाँहरू दुवैजना श्री जगत भट्टराई तथा श्री भावना अधिकारी पौडेलको शुभ जन्मदिनको अवसरमा फेरि पनि हामी हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भगवान श्री लक्ष्मी नारायण देवादिदेव श्री महादेव माता अन्नपूर्णा लगायत अष्ट चिरञ्जीवीको सदैव यहाँहरूमा कृपा मिलिरहोस्। यहाँहरूका सम्पूर्ण मनोकांक्षाहरू पुरा होऊन् भन्ने कामना गर्दै भगवान श्री कृष्णका मुखारविन्दबाट निस्किएका जो वाणीहरू छन् ती वाणीहरूमा पुरुषोत्तम योग भएको श्रीमद् भगवद् गीता को 15औं अध्याय पाठ गरेर सम्पूर्ण ब्रह्मचारी बटुकहरूबाट शुभाशिष दिनका लागि म हार्दिक अनुरोध गर्दछु। ओम श्री परमात्मने नमः। गर्नुपर्ने हुँदा गर्दा हुन्छ।
धन्यवाद। भगवान श्री कृष्ण राधा सर्वेश्वर भगवान श्री कृष्णको सदैव कृपा मिलिरहोस्। भगवानको कृपा प्राप्त भइसकेपछि हामीले विश्वास छ, ईश्वर इच्छा बलियसी, ईश्वरको इच्छा भन्दा शक्तिशाली केही हुँदैन। ईश्वरको कृपाले मात्रै हामीले हाम्रा सम्पूर्ण अभिलाषाहरू पुरा गर्न सक्दछौँ। सम्पूर्ण अभिष्ट पुरा गरेर एउटा सफल मानिसको जीवन बाँचेर वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्दै आत्मसन्तुष्टि प्राप्त गरेर आफ्ना भावी सन्ततिहरूलाई पनि असल मार्ग निर्देश गरेर आफू पनि धन्य हुने र अरूलाई पनि धन्य हुने यो महान अभियानमा यहाँहरू लाग्नुभएको छ। भगवानको सान्निध्यमा आएर आफ्नो शुभ जन्मदिनको सम्बोधन गर्न हामीलाई अवसर प्रदान गर्नुभएको छ। यसको लागि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था तथा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवार यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यहाँहरू सबैको जय होस्। भवतु सर्वमङ्गलम। आजको यो शुभ जन्मदिनको सम्बोधन गर्ने क्रममा यहाँहरूले योभन्दा अगाडि पनि धनुर्मासको बेलामा अनि शुभ जन्मदिनको सम्बोधन गर्दै, पितृकार्यको सम्बोधन गर्दै, चाडबाड आउने बित्तिकै जब धनुषकोटी धाममा आउनुहुन्छ उहाँहरूको श्रद्धा, भक्ति, भाव, माया, ममता श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमतर्फ निर्देशित हुन्छ। हामीले यो लामो समयदेखि अनुभव गरेका छौँ र आज शुभ जन्मदिन हुनुहुने श्री जगत भट्टराई तथा उहाँका सहधर्मिणी यहाँ साथमा हुनुहुन्छ श्री विमला भट्टराई। उहाँ त भजन कीर्तन मण्डलीमा पनि हुनुहुन्छ। कीर्तन मण्डलीबाट पनि हामीलाई माया प्रदान गरिरहनु भएको छ। यस्ता आध्यात्मिक चिन्तन भएको यो युगल जोडी युग युगसम्म अत्यन्त सौभाग्यशाली भएर यहाँहरू अगाडि बढ्नुहुनेछ। यस्तै गरी कन्काई नगरपालिका वार्ड नम्बर 3 मै रहनुहुने श्री विमला भट्टराईका भाइ बुहारी हुनुहुन्छ, भाइ सोमराज पौडेल र बुहारी भावना पौडेल, भावना अधिकारी पौडेलको आज शुभ जन्मदिन र आजको यो दिनलाई सम्बोधन गर्दै सहयोगको निरन्तरताका रूपमा श्री जगत भट्टराई तथा श्री विमला भट्टराई बाट रु 1055 रुपैयाँ र श्री सोमराज पौडेल तथा उहाँका सहधर्मिणी आज शुभ जन्मदिन हुनुहुने श्री भावना अधिकारी पौडेल बाट रु 1005 श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सहयोगार्थ प्राप्त भएको छ। यो सहयोगको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यहाँहरू लगायत यहाँहरूका सम्पूर्ण परिवारजन, आफन्तजन, इष्टमित्रहरू जो यहाँहरूसँग जोडिनु भएको छ सबैको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, समृद्धिले छाइरहोस्, उत्तरोत्तर प्रगति हुँदै सदैव भगवानमा भक्तिभाव छँदैछ, त्यही विश्वासको धरातलमा टेकेर यहाँहरू यसरी भगवानको सान्निध्यमा आउनुभएको छ। यहाँहरूका सम्पूर्ण मनोकांक्षाहरू पुरा रहन्। भगवानको कृपा, भगवत कृपा सदैव यहाँहरूमा मिलिरहोस्, यो कामना गर्दै फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हुन्छ। नमो ब्राह्मण देवाय गोब्राह्मणहिताय च जगदेताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशवदिदं सागरम्। यसरी आज श्रावण संक्रान्ति, कर्कट संक्रान्ति अर्थात् भगवान श्री सूर्यनारायण मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेको आजकै दिनबाट, आजको यो विशेष दिनबाट श्रावणी मेला पनि आरम्भ हुन्छ। स्थानीय कन्काई गङ्गा माताको तटमा अवस्थित यो धनुषकोटी धाममा विशेष गरी सोमबारको दिन पारेर धेरै भक्तजनहरू देवाधिदेव श्री किरातेश्वर महादेवलाई जलार्पण गर्नका लागि, अभिषेक दिनका लागि पनि यहाँ पाल्नुहुन्छ। यहाँहरू सबैलाई हामी आजकै दिनबाट श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाबाट व्यवस्थित गरिएको यो धनुषकोटी धाममा आएर गङ्गा स्नान गरेर देवाधिदेव श्री किरातेश्वर महादेवलाई जल अर्पण गरेर आफ्नो जीवन पनि धन्य बनाउनुहुनेछ भन्ने कामना गर्दै सबैलाई हामी श्रावणी मेलामा आमन्त्रण पनि गर्दछौँ। सबैको ध्यान यस कार्यतर्फ, यस महान समयतर्फ पनि आकृष्ट हुनेछ भन्ने कामना गर्दै अब आज हामी यो विशेष दिन श्री जगत भट्टराई तथा श्री भावना अधिकारी पौडेलको शुभ जन्मदिनको अवसरबाट हामी ओझेलमा पर्न चाहन्छौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम।